जनकपुर रिपोर्ट्स
तपाईहरु हेर्दै हुनुहुन्छ जनकपुर रिपोर्टस.कम। आज म कोरोना भाइरसमाथि केही बातचित गर्न गइरहेको छु। सरकारले हाम्रो देशमा कोरोना भाइरस सम्बन्धित के कसो गरिरहेछ र कोरोना भाइरसबाट बच्न भाइरसको बारेमा के कति ध्यान दिइरहेछ, अहिले हामी आज उहाँलाई स्वागत गरौँ।
कोरोना त्यो हालसम्म।
तपाईको नाम हजुर?
मेरो नाम रञ्जित पजियार हो।
तपाईलाई स्वागत छ हाम्रो च्यानल जनकपुर रिपोर्ट्स.कम मा। तपाईको विचारमा सरकारले के कसो के गरिरहेछ हाम्रो देशमा कोरोना भाइरसले जति प्रभावित भइरहेछन्, देशमा हाम्रो प्रभावित भएका जनताहरूले मतलब जनताहरूप्रति के कसो सहयोग गरिरहेछ सरकारले, तपाईहरुको नजरमा के छ, तपाईहरु सरकारलाई के भन्न चाहनुहुन्छ?
यसो छ सर, हेर्नुहोस्, सबभन्दा पहिला त हाम्रो सरकारले हेर्नु आजसम्म कुनै कुरामा वास्ता गरेकै छैन। एक त हेर्नुहोस् है, जब यो कोरोना भाइरस भन्नुहुन्छ त्योमा झन् के गर्ला जस्तो लाग्छ तपाईँले? केही पनि गरेको छैन न र केही गर्छ। हेर्नु, जस्तो अहिलेदेखि नै हाम्रो पहिलादेखि नै त त्यो त गर्नु पऱ्यो नि, नआओस् भनेर। जब जतिखेर आउँछ त्यतिखेर उनीहरूले चाहिँ हतपत हतपत ह्यान त्यान ह्यान त्यान गर्न थाल्छ होइन। तर अहिलेदेखि नै गर्नु पऱ्यो। तर भए पनि केही गर्दैन, चासो केही गर्दैन यिनीहरूले। त्यो तपाईँहरूलाई पहिलादेखि नै थाहै छ, तर गर्नु चाहिँ पर्ने हो। फेरि यो भाइरस पनि चाहिँ अति नै खतरनाक हो, त्यो तपाईँहरूलाई पनि थाहै छ, हो कि होइन? तर लाइक यिनीहरूले अहिलेदेखि नै लाइक केयरलेस हो भइसकेपछि पनि मलाई लाग्छ केही पनि गर्दैन यिनीहरूले। लाइक अब यिनीहरूले पनि अब केही त गर्नुपर्ने हो, लाइक ध्यान दिनुपर्ने हो। तर यिनीहरूले चाहिँ हामीले जे भने पनि लाइक यिनीहरूले दिने छैन कि, हाम्रो वास्तै गर्दैन यिनीहरूले। अब के भनेर हामीले भन्नु?
चाहिँ यतातिर त त्यत्रो सरकारबाट हामी देखिरहेको छैनौँ कोरोना भाइरसको प्रति केही एक्सन गर्दा। जतातता फरेनबाट मान्छे पनि आउँछन्, चेकअप पनि त्यति चाहिँ राम्ररी भइरहेको छैन होइन। कोरोना भाइरस चाहिँ एकदम अहिलेको रेड या डब्लुएचओले पनि रेड लिस्टमा राखिदिएछ चाहिँ यसलाई। यो पुरा दुनियाँभरिमा चाहिँ फैलिएछ, अहिले धेरै भयङ्कर महामारी जस्तै फैलिरहेको छ चाहिँ। तर सरकारले त केही गरि नै रहेको छैन अहिले। के भन्ने हामीले, केही सरकारले पनि कोरोना भाइरसप्रति केही आफ्नो जिम्मेवारी देखाउनु पर्यो चाहिँ होइन। चाहिँ केही एन्टी सोसल एक्टिभिटिज वगेरा केही लागु गर्नु चाहियो होइन। व्यक्तिहरूको लागि चाहिँ सेफ्टी हो, नेपालको सिटिजनहरू चाहिँ उनीहरूको लागि त केही सेफ्टी गर्नु पर्यो नि, केही एन्टिडोट्स वगेरा होइन भने के।
यसको मतलब तपाईले भनेअनुसार सरकारले अहिलेसम्म कोरोना भाइरसप्रति केही मतलब रिएक्सन केही काम गरेको छैन
हामी चाहिँ त यहाँ देखिरहेको छैन अहिले जनकपुरतिर त खै त्यत्रो छैन, प्रहरी प्रशासनले मात्र देखाएको, अनि चाहिँ लागु त खासै हामीले देखिरहेको छैन अहिले।
सरकारलाई।
यो टाइममा चाहिँ त नेपालतिर त त्यत्रो खासै छ, अहिलेसम्म आएको छैन कोरोना भाइरस। जता त न्युज देखेपछि त थाहा लाग्छ त्यत्रो भएको छैन अहिलेसम्म होइन।
अनि
अनि चाहिँ तैपनि केही आफ्नो सेफ्टी त पहिला नै गर्नु पर्यो, केही आउनुभन्दा पहिला त हामीलाई केही प्रिपरेसन त गर्नु पर्यो नि। चाहे अब आएपछि हामीले के गर्ने हो त्यस्तो पनि खासै भएन होइन।
गर्नु पर्यो।
आएपछि त कोही मृत्यु भएपछि त झन्डै दिक्कत पर्छ भाइ, फैलिन्छ यो कुरा। त्यही भएर पहिला नै सेफ्टी गर्नु पर्यो नि सरकारले, केही त केही गर्नु पर्यो।
ठिक छ, तपाईँ अन्त्यमा सरकारलाई यो कोरोना भाइरसप्रति के भन्न चाहनुहुन्छ र?
प्रति चाहिँ सरकारले के गर्नु पर्यो होइन।
हजुर,
सरकारले चाहिँ त सबभन्दा पहिला जनचेतना त गर्नु नै पर्छ। त्यसपछि चाहिँ विद्यार्थीहरूलाई त झन् कलेज वगेरा जति छन्, गभर्मेन्ट जब जहाँ ग्रुपमा मान्छेहरू बस्छन् तिनीहरूलाई त सबभन्दा पहिला बन्द गरेर सबलाई आफ्नो घरमा बसेर सचेत बस्नु नै राम्रो हुन्छ भनेर। त्यसपछि चाहिँ केही मेडिसिन अहिलेसम्म त खासै आएकै छैन नेपालतिर होइन, तैपनि केही गर्नु पर्यो सरकारलाई। अब मान्छेहरूतिर जनचेतना जगाउनु पर्यो, एकजुट भएर नबस्ने भनेर जनचेतनाहरू अगाडि गर्नु पर्यो। गभर्मेन्ट बस वगेरा जति छन् तिनीहरूमा अहिले केही गर्नु पर्यो होइन, त्यहीहरू गर्नुपर्छ।
धन्यवाद।
हामीले पनि तपाईँलाई कोटी कोटी धन्यवाद गर्दछौँ होइन। अनि चाहिँ तपाईँहरू सबै यो च्यानललाई अगाडि बढाउनु, हाम्रो न्युज पनि चाहिँ फैलाइदिनु होला भनेर सबसँग आग्रह गर्दैछु।
तपाईको विचारमा सरकारले हाम्रो यो कोरोना भाइरसबाट सुरक्षित र कोरोना भाइरसप्रति के गर्दा राम्रो हुन्छ, तपाईँ आफ्नो विचार भनिदिनु होला।
मेरो विचारमा त सर पहिला हाम्रो सरकारले जो सामानहरू सामग्रीहरू ल्याउनु पर्ने हो। एक त मेसिन छैन, छ कि छैन भनेर त्यो नाप्ने मेसिनहरू पनि छैन यहाँ। त्योहरू त मेन त्योहरू पनि छैन यहाँ होइन। त्योहरू पनि मगाउनु पर्यो, हो कि होइन भन्नु न। मेन त्यो मगाएपछि अब लाइक अब ठाउँ ठाउँमा अब सबलाई अब सतर्कता पनि दिनु पर्यो।
हामी सोसियल मिडियामा हेरिरहेछौँ, तर त्यो सरकारले गरेको छैन कि हामी पब्लिकले मात्र गरिरहेछौँ। त्यो सरकारले पनि त चासो दिनुपर्ने हो नि त, तर उनीहरूले चाहिँ केही दिएको छैन कि हामी जस्ट पब्लिक, हामी आफै जनता मात्र सतर्क छौँ, सरकार चाहिँ वास्ता छैन कि केही वास्ता दिइरहेको छैन।
हजुर।
भाइरसको हेर्नुहोस्, अब हाम्रो सोसाइटीमा के अब वर्ल्ड वाइड देशभरमै अब डेन्जर छ भन्ने थाहै छ तपाईँलाई पनि होइन। अब हाम्रो अब सरकारले चाहिँ अब जस भाषण दिएर मात्र भएन होइन, तिनीहरूले पनि अब जस ठाउँमा पुगेर जे होस् अब केही गर्न नसके पनि जे होस् एउटा लाइक अब होप चाहिँ दिनु पऱ्यो कि केही छैन हामी जे होस् गर्छौँ भनेर होप चाहिँ जे होस् लास्ट केही नगरे पनि होप चाहिँ दिनु पर्यो। सर यस्तो छ हेर्नु, नलाग्ने कुरै होइन, हामीले सुनेअनुसार अब 1% चाहिँ हो जस्तो लाग्छ होइन हामीले सुनेअनुसार। तर अब देशभरमा छ, अब नेपालले मात्र हुँदैन त्यस्तो, अब यस्तो मिराकल त हेर्नु हुन सक्दैन होइन। यहाँ लाइक अब सामान नभएर मात्र हो कि, सामान भएपछि अब चासो दिएपछि त ओभियसली निस्किन्छ, निस्किँदै गर्छ।
तपाईँले भनेअनुसार छ होला, तर उपकरण नभएर थाहा छैन।
उपकरण नभएर। हजुर
ल धन्यवाद तपाईँलाई हाम्रो च्यानलमा आइदिनु भएकोले, व्यक्त गरिदिनु भएकोले तपाईँलाई धेरै धेरै धन्यवाद। र हाम्रो च्यानललाई सब्सक्राइब सपोर्ट गरिदिनको लागि तपाईँ अलिकति पब्लिकलाई हाम्रो रिक्वेस्ट गरिदिनुहोस्।
हजुर, हजुरलाई पनि हस् हुन्छ, तपाईँहरू यत्तिकै साथ दिनुहोस्, हामी पनि साथ दिन्छौँ।
ल धन्यवाद, धन्यवाद।
हो कि। नमस्कार।
जनकपुर रिपोर्ट्स.com।